नमस्कार तथा हार्दिक स्वागत छ। तपाईँ यति बेला समुदायका लागि सञ्चार सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। हामी कार्यक्रम डबली लिएर आज पनि तपाईँको माझमा उपस्थित भएका छौँ। म विधुत्मा रेखा, यसै गरी प्रविधिमा साथ दिइराख्नु भएको छ प्राविधिक साथी सुमन सिंह ठकुरीले, यसै गरी क्यामेरामा साथ दिइराख्नु भएको छ साथी नवीन परियारले भने र हामीसँग क्यामेरा पछाडि प्राविधिकमा साथ दिने साथी हुनुहुन्छ विजय परियार। सबैको एकमुष्ट कार्यक्रममा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रम डबली तपाईँ जुनसुकै समय, जुनसुकै बार तथा जुनसुकै प्रस्तुताको साथमा सुन्न सक्नुहुन्छ, सुन्दै आइरहनु पनि भएको छ। हामी कार्यक्रम डबलीमा यस क्षेत्रका सरोकार राख्ने विषयवस्तुमा रहेर सम्बन्धित सरोकारवालाहरूसँग कुराकानी गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। तपाईँ हामीलाई यति बेला kohalpurfm.org.np मार्फत विश्वभरि पनि तपाईँ हामीलाई सुनिरहनु भएको छ भने हाम्रो पात्रो एपबाट पनि तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ। साथै तपाईँ हामीलाई रेडियो कोहलपुर एफएम र आरोग्य मिडिया, आरोग्य डिजिटल प्रोडक्सन, मालिका चलचित्र निर्माण प्रा.लि. तथा मालिका संचार मार्फत युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आज पनि हामीले कार्यक्रम डबलीमा एकजना विशेष अतिथि लिएर उपस्थित भएका छौँ। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ सभ्यताको घर बाल आश्रम बैजनाथ 3 बाँकेका अध्यक्ष गणेश विष्ट। उहाँ बागिना कला केन्द्रका सञ्चालक पनि हुनुहुन्छ। उहाँ एउटा राम्रो कोरियोग्राफर हुनुहुन्छ। यसै गरी बैजनाथ जेसिसका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। सामाजिक क्षेत्रमा उहाँले थुप्रै कामहरू गर्नुभएको छ र समाजसेवाका हिसाबले उहाँ अग्रणी स्थानमा हुनुहुन्छ। उहाँले थुप्रै नेतृत्व गरेका विभिन्न सङ्घ संस्थाहरू, युवा सञ्जालहरूदेखि लगेर थुप्रै सङ्घ संस्था समूहहरूमा उहाँ जोडिनु भएको छ। आज हामी उनै अतिथिसँग, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई सबैभन्दा पहिला कार्यक्रममा म स्वागत गर्छु। हजुर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यति बेला रेडियो कोहलपुर एफएम सुनेर बस्नुभएका तमाम श्रोताबिनहरूलाई म पनि मेरो तर्फबाट पनि स्वागत अनि धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ? कोहलपुर एफएमको स्टुडियोसम्म आइसक्नु भएको छ, आउनु भएको छ। के छ खबर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ अहिलेसम्म। म पनि तपाईँहरूले निमन्त्रणा गर्नुभयो, म पनि आउने जमर्को मिल्यो। सर्वप्रथम त म के भन्छु भने मैले पहिला रेडियोमा पनि काम गरेको, यही रेडियोमा काम गर्दै गर्दा आज म यही रेडियोबाट आफ्नो इन्टरभ्यू दिँदा कति खुसी भएको छु, त्यो त सीमै छैन।
जस्तो थुप्रै ठाउँहरूमा जोडिनु भएको छ, विद्यालय, कला केन्द्र, अनि त्यस पछाडि तपाईँ जेसिस, अनि त्यसपछि एउटा बाल आश्रम पनि तपाईँले चलाइरहनु भएको छ। एकदमै व्यस्त जीवन छ तपाईँको, कसरी दिनहरू बिताइराख्नु भएको छ, यो व्यस्त समयलाई कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले भन्नुपर्दा बिहान म 4:30 बजीदेखि मेरो क्लास सुरु हुन्छ र साँझ त्यही 7-8 बज्छ होला सायद, क्लास भ्याएर घर जाँदा। म बिहान मेरो 4 बजी उठ्ने बानी छ। 4 बजी उठिसकेपछि फ्रेस हुने, बिहान सबै कुरा गरिसकेपछि म 4:30 बजी क्लास सुरु गर्न आइपुग्छु। म कृषि चोकमा मेरो फिजिकल क्लास छ, त्यहाँ एरोबिक क्लास। त्यस पछाडि म 5:30 बजीसम्म त्यहाँ सिद्धाएर म 6 बजीदेखि 7 बजीसम्म फुलबारी एजुकेसनल एकाडेमीमा चाहिँ बिहान 7 बजीदेखि 8 बजीसम्म डान्स, के अरे 6 बजीदेखि 7 बजीसम्म डान्स सिकाउँछु। अनि त्यस पछाडि फेरि म 8 बजीदेखि 9 बजीसम्म शिखा एकाडेमीमा सिकाउँछु। 10 बजीदेखि 3 बजीसम्म हिमालय विद्या निकेतनमा डान्स सिकाउँछु। र अन्तिम पटक म के अरे हाम्रो जीवन ज्योति स्कुलमा 3 बजेर 40 मिनटदेखि 5 बजीसम्म सिकाउँछु र फेरि आएर क्लबमा सिकाएर अनि घर फर्किन्छु।
थुप्रै ठाउँमा धेरै मेहनत गरिराख्नु भएको छ। तपाईँले गरेको मेहनतले एउटा सुन्दर फल प्राप्त गरोस्, हामी कामना गर्छौँ। जस्तै तपाईँले अब एउटा सभ्यताको घर बाल आश्रम सञ्चालन गरिराख्नु भएको छ, तपाईँको नेतृत्वमा सञ्चालित बाल आश्रममा अहिले के कसरी सञ्चालन भइरहेको छ, यसको बारेमा जानकारी गराइदिनु न।
अहिले हाल हामी 2077 सालबाट सुरु गरेको बाल आश्रम हो यो सभ्यताको घर बाल आश्रम। एउटा हाम्रो चाहिँ केही साथीहरू जम्मा हुँदै गर्दा हामी जुन बाबुआमा भएको मान्छे त पढ्न यति गाह्रो छ भने बाबुआमा नहुँदाको पीडा कति होला भन्ने त्यो एउटा छलफल गर्दै गर्दा ल हामीले पनि यो सुरुवात गरौँ न त बाँकेमा, बाँकेको अझ बैजनाथ कोहलपुरमा गरौँ न त भनेर कोहलपुरबाट सुरु गरेको यो अभियान। अहिले हामी कोहलपुरमा थियौँ सुरुमा, अहिले चाहिँ केही स्थानीय सरकारसँग समन्वय गरेर हामी अहिले बैजनाथमा छौँ। बैजनाथमा हुँदै गर्दा अहिले हामीसँग 12 जना बाबु नानी हुनुहुन्छ। हामीले 3 जनाबाट सुरुवात गरेको आश्रम अहिले 12 जना हुनुहुन्छ। र जसको घरमा एकदमै बुबा आमा नहुँदाको पीडा, बुबा आमा नहुँदाको अनुभव हामीले दिन नहोस् भनेर हामी चाहिँ त्यसको एउटा अभिभावक बनिदिने एउटा प्रयत्न गरिरहेका छौँ। त्यही दौरानमा हामी अगाडि दौडिरहेका छौँ। अहिले
यो बालाश्रम सञ्चालन गर्ने कतिजना तपाईँहरू सदस्य हुनुहुन्छ?
हामी अहिले 7 जना अध्यक्ष, हामी मेजर टिम 7 जनाको छ। अन्य सदस्य त अरू पनि जोडिन पाउनुभयो, तर हाम्रो मेजर टिम चाहिँ 7 जनाको बनाएका छौँ। अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र सदस्य गरेर 7 जनाको कार्य समिति बनाएर यो आश्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। अहिले म त्यसको अध्यक्षको जिम्मेवारी मैले सम्हालिरहेको छु।
3 जनाबाट सुरु भएको यात्रामा 77 सालदेखि 80 सालसम्म आइपुग्दाखेरि अहिले 12 जना बालबालिकाको तपाईँले रेखदेख गरिराख्नु भएको छ, शिक्षा दीक्षा लगायतका विभिन्न कुराहरू।
हजुर,
यो म्यानेज कसरी गरिराख्नु भएको छ? उहाँहरूको खर्च, खाना, यताउता बस्ने उठ्ने सबै खर्चहरू कसरी बेहोर्नु भएको छ?
अहिले आश्रमको खर्च व्यक्तिगत मैले आफै बेहोरिरहेको छु। कतैबाट लमानम कसैको जन्मदिन भयो, कसैको चाहिँ अग्रज व्यक्तित्व या बाबु नानीको तिथिका दिनमा चाहिँ कसैले आएर सहयोग गर्नुहुन्छ, खाद्यान्न सहयोग, लत्ता कपडा सहयोग गर्नुहुन्छ। यदि चाहिँ यताउताबाट नआएको खण्डमा त्यो ओकल जोकल आउने कुरा भयो, नत्र सबै म्यानेजमेन्ट मैले आफ्नै पर्सनल गरेर आएको छु।
एकदमै उदाहरणीय काम, एकदमै राम्रो काम। जो सुकैले पनि यस्तो यति ठुलो निर्णय गर्न सक्दैन र यति ठुलो पुण्यको काम गर्न सक्ने हिम्मत राख्दैन। एकदमै राम्रो काम गरिराख्नु भएको छ। बालाश्रम सञ्चालनका लागि तपाईँले अहिले महिनामा कति जति खर्च बेहोर्नुपर्छ, कति जति लाग्छ?
अहिले मेरो म्याक्सिमम् एकदमै कुरा गर्ने हो भने 25 देखि 35 हजारको खर्च आउँछ महिनामा। तिनीहरूलाई पढाउनेदेखि लिएर खुवाउने, बसाल्ने, सुताउने, भनौँ न उपचार खर्च सबै गरेर 25 देखि 35 हजारको खर्च अहिले मैले त्यहीले टारिरहेको। अब हुन त अरू पनि खर्च हुन्छ, नहुने हुन्न, तर पनि म एकदम टाइटली आफू पनि टाइटली गएर 25 देखि 35 हजारको बिचको खर्चमा चाहिँ मैले मेन्टेन गरिरहेको छु अहिले सामान्यतया। फेरि
यो बालाश्रम सञ्चालनका लागि तपाईँले विधानअनुसार सञ्चालन गर्नुभएको छ कि कस्तो छ?
एकदम एकदम मैले चाहिँ जिल्ला प्रशासन कार्यालय नेपालगञ्जमा पनि दर्ता गरेको छु, कोहलपुरमा पनि सूचीकृत गरेको छु, बैजनाथमा पनि सूचीकृत गरेर यसलाई चाहिँ स्थानीय तह नैबाट खबर गरेर नै यस्तो यस्तो छ, तपाईँहरूले पनि सपोर्ट सहयोग गर्नुपर्छ भन्ने हेतुका साथ मैले आश्रमलाई दर्ता पुरा गरेर चलाएको छु।
अहिले आफ्नो पालिकामा रहेका विभिन्न बालाश्रम लगायत स्थानीय नागरिकहरूको जिम्मेवारी वा दुःख पर्दा साथ दिने भनेको स्थानीय सरकारले नै हो। यो स्थानीय सरकारले, बाँकेको बैजनाथ गाउँपालिकाको स्थानीय सरकारले बालाश्रमलाई, तपाईँको बालाश्रमलाई कतिको सपोर्ट गरिरहेको छ?
अहिले उहाँहरूसँग म बारम्बार गइरहेको छु, उपाध्यक्ष अध्यक्षसँग पनि भेटिरहेको छु, वडा अध्यक्ष जुन वडामा छ बैजनाथ 3 को वडामा पनि गएको छु, 2 वडा, 1 वडा, 5 वडा, सबै वडामा गएर मैले म्याक्सिमम् यस्तो यस्तो छ, बाबुआमा नभएका, जुन आर्थिक अवस्था कमजोर भएका, पढ्न नपाएका, खान नपाएका, उद्देश्य प्राप्तिका लागि तपाईँ हामी लाग्नुपर्छ है, तपाईँ हामी जुट्नुपर्छ है भन्ने हेतुले चाहिँ म उहाँहरूसँग समन्वय गरिरहेको छु। अहिलेसम्म त्यस्तो सहयोग भन्ने कुरा चाहिँ गर्नुभएको छैन, तर गर्नुहुन्छ भन्ने आशा छ। उहाँहरूले अवश्य सहयोग गरेर ती बाबु नानीको भविष्यका लागि, ती बाबु नानीका उद्देश्य प्राप्तिका लागि उहाँहरू पनि लाग्नुहुनेछ भन्ने आशामा म दौडिरहेको छु।
सहयोगकै कुरा गरिरहँदाखेरि बाँके जिल्लामा थुप्रै सङ्घ संस्थाहरू छन् जो बालाश्रम बालबालिकाका क्षेत्रमा लगायतका विभिन्न क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छन्। त्यस्ता किसिमका सङ्घ संस्थाहरूसँग तपाईँले सहयोगको लागि पहल गर्नुभएको छ कि छैन?
अहिलेसम्म यस्तो छ, पहल नगर्ने भन्ने कुरा छैन, पहल चाहिँ गरेको छु। उहाँहरूले के भन्नुहुन्छ भने हुन्छ हामी सहयोग गर्छौँ नि त भन्नुभएको छ होइन, तर फुल्ली रूपमा चाहिँ म त्यहीँ गइरहने, ल मलाई गरिदिनु पर्यो भन्ने हिसाबले चाहिँ म गएको छैन। एउटा चाहिँ भेटघाटमा ल यस्तो यस्तो छ है, तपाईँहरूले पनि तपाईँको क्षेत्रबाट, तपाईँको सङ्घ संस्थाबाट चाहिँ सक्ने सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ गरियो, तर उहाँहरूले अहिलेसम्म चाहिँ गर्नुभएको छैन। कोही अब जस्तै मैले भने नि, कसैको स्थापना दिवस, कसैको सङ्घ संस्थाको या सहकारीहरूको क्लबहरूको स्थापना दिवस होस् या जन्मदिन, कसैको त्यसैको सदस्यको जन्मदिन, कसैको छोराछोरीको आफन्तीको जन्मदिनको दिनमा चाहिँ आएर उहाँहरूले चाहिँ साथ सपोर्ट सहयोग गर्नुभएको छ, तर सङ्घ संस्थाकै रूपमा चाहिँ सहयोग चाहिँ गर्नुभएको छैन। तर उहाँहरूले मैले भन्दा उहाँहरूले नै त भन्नुभएको छैन, गर्छु चाहिँ भन्नुभएको छ। फेरि
जस्तै यो सहयोग गर्ने र सङ्घ संस्थाहरूको सहयोगीको हातहरू तपाईँको बालाश्रममा अघि बढोस्, थुप्रै बालबालिकाको भविष्य, उज्जवल भविष्यको लागि तपाईँ लागिराख्नु भएको छ। यो साथमा चाहिँ सबैले हातेमालो गरिदिउन् भन्ने हाम्रो पनि माग रहेको छ, अपेक्षा राख्छौँ हामी पनि। अनि तपाईँले यो व्यक्तिगत खर्चमा आश्रम सञ्चालन गरिराख्दाखेरि के कस्ता किसिमका समस्याहरू छन्, कसरी तपाईँले यो चलाइराख्नु भएको छ? मान्छेले आफ्नो व्यक्तिगत एउटा परिवार छोराछोरी पाल्न पनि मुस्किल भइरहेको समयमा तपाईँले 12 जना बालबालिकाको रेखदेख गरिराख्नु भएको छ, कतिको गाह्रो छ?
अहिले यो समस्या र चुनौती भन्ने कुरा त धेरै आउँछ, जबकि एउटा फ्यामिलीलाई अगाडि बढाउनु त कति चुनौती छ, कति गाह्रो छ भने मैले त जुन उनीहरूको उद्देश्य प्राप्तिका लागि लड्दै गर्दा चुनौती त धेरै आउँछ, तर पनि मैले फ्यामिली सपोर्ट पाएको छु, सबभन्दा खुसी लाग्छ होइन। फ्यामिलीले पनि सपोर्ट गरिदिनु भएको छ। अनि त नडरा, किन पछाडि हट्छस्, त गर भन्ने सल्लाह सुझाव दिनुहुन्छ। त्यही नै मलाई सबैभन्दा ठुलो कुरो त्यही हो जस्तो लाग्छ। फ्यामिलीको सपोर्ट साथ पाउने मान्छे कहिले पनि पछाडि जाँदैन जस्तो लाग्छ। तर म पनि अहिलेसम्म उहाँहरूको सपोर्ट साथ सँगसाथीको माया ममताले म अगाडि बढिरहेको छु। चुनौती धेरै छ, चुनौतीको कुरा गर्ने हो भने त सायद त्यो सम्भवै छैन, त्यो गरेर साध्य नै छैन। एकदमै ठुलो चुनौती छ यो।
यस्ता किसिमका चुनौतीहरूलाई चाहिँ कसरी तपाईँले समाधानतिर लाग्नु भएको छ, समाधान गरिराख्नु भएको छ?
एउटा कुरा चुनौती कस्तो प्रकारको चुनौती छ भने, एउटा कुरा के छ भन्दाखेरि अहिलेको यो समाज कस्तो भइदियो भने जसले काम गरिरहेको छ त्यसलाई सपोर्ट भन्दा पनि त्यसको खुट्टा कसरी पछाडि तान्ने होला, त्यसलाई कसरी चाहिँ बङ्गाउने होला, त्यसलाई कसरी चाहिँ त्यो कामबाट छुटाउने होला भन्नेतिर लाग्नुहुन्छ होइन। तर एक किसिमको जमात कस्तो छ भन्दाखेरि साथ दिए जस्तो गर्ने, धकले जस्तो गर्ने, कन्न पछाडि गएर फेरि घुचुकमा हान्ने जस्तो पनि गर्नुहुन्छ होइन। तर त्यो यो समाजमा त्यस्तो भइरहँदा मलाई नहोस्, मलाई नगरिदिउन् भन्ने मेरो कामना हो होइन। तर गर्नु अहिलेसम्म त्यस्तो केही पनि नराम्रो भएको छैन। तर मैले देखिरहेको छु नि समाजमा प्रत्यक्ष यो देख्दै गर्दा त्यो समस्या म कहाँ नआइदियोस् भन्ने कामना हो। तर त्यस्ता खालका साथीहरू पनि भेटिन्छन् कहिलेकाहीँ, कुरा काट्ने मानौँ हरेक किसिमका साथीहरू भेटिन्छन्। तर पनि म हार खाँदिनँ। मेरो एउटा आफ्नै परिकल्पना छ, मेरो आफ्नै सोच छ, आफ्नै विचार छ। उहाँहरूले कुरा काट्दै गर्दा, उहाँहरूले मेरो बारेमा नराम्रो भन्दै गर्दा म पछाडि हट्नुपर्छ भनेर म त्यस्तो पछाडि हट्ने कुरा पनि भएको छैन। तर एउटा कुरा के छ भन्दाखेरि चुनौती छ। सबभन्दा ठुलो कुरा मैले भने नि, फ्यामिलीको सपोर्ट पाए, बाबुआमा श्रीमतीको सपोर्ट पाएपछि जे पनि गरिन्छ जस्तो लाग्छ मलाई।
पारिवारिक सपोर्ट सबैभन्दा मानिसको खम्बा हो होइन। अनि जस्तै तपाईँले अहिले बालबालिका 12 जना राख्नु भएको छ, यी 12 जना बालबालिका बैजनाथ गाउँपालिकाकै फेरिफेरीका छन् कि वा बाहिरका पनि छन्?
अहिले मसँग बैजनाथको पनि हुनुहुन्छ, नेपालगञ्ज भन्नाले बाँकेको, बैजनाथ भन्दा पनि बाँकेभित्रको पनि हुनुहुन्छ, सुर्खेत जिल्लाको पनि हुनुहुन्छ, जाजरकोट जिल्लाको पनि हुनुहुन्छ, अछाम जिल्लाको पनि हुनुहुन्छ अहिले मसँग। अनि यता मुगलिन नारायणघाटको पनि हुनुहुन्थ्यो, अहिले उहाँहरू हुनुहुन्न मसँग, मैले काठमाडौँ पठाएँ। तर मसँग अहिले लगभग प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 को बाबु नानी हुनुहुन्छ मसँग।
3वटा प्रदेशको बालबालिकाहरू तपाईँसँग छन्। ती 3वटा प्रदेशका बालबालिकाहरूसँग चाहिँ तपाईँको कसरी सम्पर्क भयो, कसरी तपाईँले यहाँ ल्याउन सफल हुनुभयो?
अहिले यो त यस्तो भयो, मैले सङ्घ संस्था यो के अरे आश्रम चलाउँदै गर्दा मलाई थुप्रै फोनहरू आउने गर्थ्यो। मेरो दाइ भाउजू हुनुहुन्न, उहाँको छोराछोरी छ, मैले पालिरहेको छु, मेरो आर्थिक अवस्था कमजोर छ, मेरो जागिर छैन, उहाँलाई पनि उहाँको पुरा उद्देश्य प्राप्तिको लागि लगेर राखिदिनु पर्यो, उहाँको जीवन उज्जवल बनाइदिनु पर्यो भन्ने खालका फोनहरू आइरहनुहुन्थ्यो। तर मैले कन्डिसन हेरेर उहाँहरू कस्तो छ अवस्था घरको, साँच्चीकै उहाँले भने जस्तै हो कि या उहाँले मलाई ठग्नु भएको भन्ने हिसाबले हामीले चाहिँ अवलोकन गरेर र उहाँबाट ल्याउने बाबुहरूलाई वडा कार्यालयको सिफारिस अनि छिमेकीको मुजुल्का सहित हामीले ल्याएर आएका छौँ। हामीसँग मुजुल्का पनि छ, छिमेकीको के अरे वडाको सिफारिस सहित हामीले बाबु नानीलाई लिएर आएका छौँ। र सबैभन्दा अहिले पनि आउँछ मसँग फोन, लगभग दिनमा 10-12वटा फोन आउँछ, बाबु आश्रममा यो मेरो भदैछ, मेरो भान्जा छ, मेरो यो छ ऊ छ, लगिदिनु पऱ्यो, राखिदिनु पऱ्यो, उसले दुःख पाइरहेछ, मागेर खाइरहेछ, हिँडिरहेछ, डुलिरहेछ भन्नुहुन्छ। तर पनि अब सबै कुरा आफूले म्यानेज गर्नुपर्ने भएकोले मैले उहाँहरूलाई वैशाखसम्म चाहिँ ल्याउन सकिन्छ नयाँ सेसनबाट। अहिले चाहिँ अब पढाइ पनि उहाँहरूको अधुरो हुन्छ, अपुरो हुन्छ। मैले अहिले ल्याएँ भने उहाँहरूको भविष्य फेरि जहाँ जहाँ पढ्नु भएको छ पहिले त्यहीँ पढाउनु पर्थ्यो, तपाईँले केही उहाँहरूलाई सम्झाउनु बुझाउनु पर्थ्यो, मैले के सपोर्ट गर्नुपर्छ, के सहयोग गर्नुपर्छ भन्नुहोस्, म गर्न तयार छु। तर अहिले ल्याएर बिचमा ल्याएर यता न उता गराउनुभन्दा नयाँ सेसनबाट नयाँ अब आर्थिक वर्ष के अरे वैशाखबाट ल्याउँदा राम्रो होला भन्ने सुझाव दिन्छु उहाँहरूलाई मैले।
जस्तै बाँके जिल्लामा धेरै जाडो पनि हुन्छ, धेरै गर्मी पनि हुन्छ।
हजुर।
यस्तो मौसम अनुसारको उनीहरूलाई बालबालिकाहरूलाई कपडा चाहियो, फ्यान चाहियो होइन, न्यानो लुगा चाहियो जाडोमा, अनि भवनको पनि राम्रो उचित सुविधा हुनु पर्यो। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, भवनको अवस्था के छ?
अहिले चाहिँ हामी चाहिँ पहिला सुरुमा चाहिँ आश्रम खोल्दै गर्दा के अरे कोहलपुर बाह्र चपलगौरीमा चाहिँ एउटा भवन भाडामा लिएर चलाइरहेका थियौँ आश्रम। त्यो केही कारणवश हामीसँग आर्थिक अवस्था कमजोर, हामी पनि आफै पढ्ने विद्यार्थी पनि भएको हुँदा त्यति बेला हामीसँग त्यति जागिर पनि थिएन कसैको पनि। र हामीले बैजनाथ पालिकासँग समन्वय गरेर बैजनाथ पालिकामा रहेको वडा नम्बर 3 को पहिलाको गाविस नौबस्ता गाविस पछिको इलाका प्रहरी कार्यालय थियो, भवन पुरानो थियो, त्यसमा चाहिँ हामीलाई पालिकाले दिएर हामीले बसिरहेका छौँ। अहिले त्यो भवन चाहिँ भत्काएर नयाँ के अरे हाम्रो स्वास्थ्य चौकी बनाउनु भएको छ नौबस्तामा। र त्यस पछाडि हामीले त्यो भवन भत्काउँदै गर्दा हामीले फेरि समन्वय गरेर अहिले बैजनाथ 3मै संविधान सभा स्कुल चाहिँ हामी बसिरहेछौँ दुईवटा कोठामा, एउटा कोठामा चाहिँ हामी बस्ने र एउटा कोठामा खानासाना पकाउने काम गरिरहेका छौँ। अहिले वरिपरि हामीले चाहिँ तारबार सबै स्कुलको छ। हामी चाहिँ बच्चा बच्चीलाई बाहिर निस्किन दिँदैनौँ, त्यहीँभित्र म्यानेजमेन्ट, अब खेल्ने काम चाहिँ भित्रै हुन्छ। फुटबल भलिबल के के खेल्नुहुन्छ सबै फुटबल भलिबल छ, उहाँहरू त्यहीँभित्र खेल्नुहुन्छ, त्यहीँभित्र पढ्ने काम गर्नुहुन्छ र त्यहाँभन्दा बाहिर निस्किन चाहिँ पाउनु हुँदैन। र अहिले चाहिँ हामीले पालिकासँग समन्वय गरेर बैजनाथ 3 को संविधान सभा स्कुलमा अहिले बालबालिकालाई त्यहीँ राखिरहेका छौँ।
यसमा चाहिँ बालिका कतिजना हुनुहुन्छ, बालक कतिजना हुनुहुन्छ, अनि उनीहरू बालबालिकालाई छुट्टा छुट्टै बस्ने व्यवस्था कस्तो छ?
अब अहिले हामीसँग 7जना चाहिँ बालक हुनुहुन्छ, 5जना चाहिँ बालिका हुनुहुन्छ। अहिले यस्तो छ, हामीसँग चाहिँ छुट्टा छुट्टै बस्ने व्यवस्थापन चाहिँ छैन। हामीले चाहिँ अब सुताइ चाहिँ छुट्टा छुट्टै हुन्छ अब वरपर, तर हामीसँग अहिले म्याक्सिमम् 3 वर्षदेखि 14 वर्षसम्मका बाबु नानी भएको हुँदा सबै सकेसम्म हामीले बाबुहरूलाई छुट्टै र नानीहरूलाई छुट्टै सुताउने व्यवस्थापन चाहिँ त्यसरी छुट्टा छुट्टै कोठामा चाहिँ बसाउन सकिरहेका छैनौँ। अहिले हामीसँग त्यस्तो सबै अब घरै भाडामा लिएर घरै नै किनेर बस्ने खालको हामीसँग त्यस्तो वातावरण बनिरहेको छैन, किनकि अब सबै कुरा पैसाले गर्ने हो, मनले मात्र चाहेर हुँदैन। र अहिले एउटै रुममा हामी चाहिँ म्यानेजमेन्ट गरेर बसिरहेका छौँ र एकजना काम त्यहाँ चाहिँ हामीलाई सपोर्ट सहयोगका लागि दिदी पनि हुनुहुन्छ, एकदम साथ सपोर्ट गर्नुभएको छ उहाँलाई। उहाँलाई पनि म एकदम सम्झिन चाहन्छु। उहाँले बिहान बेलुका खाना पकाइदिने यताउता सबै गर्नुभएको छ, रेखदेख सबै उहाँले गरिरहनु भएको छ। अहिले म पनि गइरहन्छु।
आश्रम सञ्चालन गरिराख्नु भएको छ। यो आश्रम सञ्चालन गरिरहँदाखेरि थुप्रै किसिमका समस्याहरू तपाईँले देखाउनु भएको छ। एउटा स्तरीय भवन छैन, बालबालिकालाई छुट्टा छुट्टै राख्ने ठाउँ छैन, कोठा छैन भनेर भन्नुभएको छ। अनि कहिलेकाहीँ लाग्दैन मसँग भवन भइदिएको भए हुन्थ्यो, बालिकालाई छुट्टै, बालकलाई छुट्टै, अनि त्यसपछि सुविधा सम्पन्न शौचालय भइदिएको भए, होइन, यस्तो लाग्दैन?
एकदम त्यो हाम्रो परिकल्पना पनि हो। वास्तवमा एउटा कुरा म के गर्न चाहन्छु भने हामी त एउटा सहरमा बस्छौँ जस्तो लाग्छ कि यो चाहिँ एउटा चाहिँ भनौँ न नेपालको एउटा सहर हो नि त कोहलपुर भनेको, एकदम विकास भएको ठाउँ हो। तर म कता कता कहिलेकाहीँ यसो एक्लै बसेको बेलामा सम्झिन्छु, यहाँ त यस्तो समस्या छ भने एउटा विकट डडेलधुरा, बैतडी, अछाम, त्यता चाहिँ तिर एकदम विकटतिर सोचौँ भने त्यहाँ चाहिँ कस्तो अवस्था होला। एउटा कहिले छाउपडीको कुरा आउँछ, कहिले केसको कुरा आउँछ, कहिले केसको कुरा आउँछ, त्यो आउँदा त त्यति समस्या छ भने साँच्चीकै त्यहाँका बालबालिका झन् कस्तो अवस्थामा होलान्, बाबुआमा नहुँदाको पीडा के होला, हामी सहरमा बस्दा त यो पीडा गरिरहेका छौँ, यो फिल गरिरहेका छौँ भने कहिलेकाहीँ म सम्झिन्छु के साँच्चीकै एउटा मैले पनि के सोचिरहेको भन्दाखेरि हाम्रो एउटा छुट्टै पालिकाले चाहिँ हामीलाई समन्वय गरिदियोस्, पालिका वडाले समन्वय गरेर हामीलाई केही न केही राम्रो व्यवस्थापन गरिदियोस्। वास्तवमा मलाई लाग्छ स्थानीय सरकारले गरिदिएको भए साँच्चीकै तिनी बालबालिकाको भविष्य भोलि बन्यो भने बैजनाथ पालिकाले बनायो है भन्ने एउटा त्यो चिनारी पनि रहन्थ्यो कि जस्तो लाग्छ। तर उहाँहरूले बाबु नानीहरूले पनि भन्नुहुन्छ हामीलाई चाहिँ अझै व्यवस्थित तरिकाले राखिदिएको भए अझै हामी केही बन्थ्यौँ कि, अझै केही हामी केही सिक्थ्यौँ कि भन्ने कुरा गर्नुहुन्छ होइन। तर पनि हामीले एउटा परिकल्पना के गरे भन्दाखेरि साँच्चीकै हामी सुरुवात गरौँ, भोलि चाहिँ हामी जस्तै सामाजिक क्षेत्रमा काम गर्ने साथीहरू जोडिँदै जाँदा एउटा छुट्टै भवन बनोस्, उहाँहरू बस्ने अलग भवन, महिलाहरू बस्ने अलग भवन, पुरुषहरू बस्ने अलग भवन रहोस्, छुट्टै छुट्टै शौचालय रहोस्, किचन छुट्टै रहोस्, उहाँहरूले ट्याक्क स्कुल जाने, स्कुलबाट आउने अनि एउटा गेम खेल्नका लागि खेल मैदान रहोस्, उहाँहरूले चाहिँ त्यहाँ फिल नगरोस् कि म चाहिँ यहाँ आएर बसेको छु है भन्ने फिल नहोस्, मेरो बुवा आमा यहीँ हुनुहुन्छ, मेरो सँगसाथी यहीँ हुनुहुन्छ भन्ने खालको फिल गरोस्। बच्चा पनि त्यहाँ आनन्दित तरिकाले बसोस्, आनन्द तरिकाले आफ्नो भविष्य बनाओस्। भोलि यहाँबाट जाँदै गर्दा त्यसले यो फिल नगरोस् कि साँच्चीकै म बालाश्रममा बसेर हुर्किएर म यो बनेँ भन्दा पनि म चाहिँ एउटा फ्यामिलीसँग बसेर चाहिँ मेरो जिन्दगी बनाएँ भन्ने खालको त्यो सोच बनाएर अगाडि बढोस् र अगाडि जाओस् भन्ने परिकल्पना हाम्रो छ। तर कहाँसम्म पुगिन्छ हेरौँ।
तपाईँको परिकल्पनामा सम्पूर्ण सदस्य, सरोकारवाला निकाय लगायत बालबालिकासम्म काम गर्ने, बालबालिकाहरूको क्षेत्रमा काम गर्ने सम्बन्धित निकायको ध्यानाकर्षण होस्, नजर पुगोस्, होइन, हामी यही कामना गर्न चाहन्छौँ। अनि जस्तो बालबालिकाहरू थुप्रै 12 जना बालबालिका छन्, यी मध्येका कुनै जस्तो एकदमै धेरै दुःख पाएका, होइन, त्यस्ता उदाहरणीय एकदमै मान्छेलाई हुन्छ नि सुन्दाखेरि पनि ओहो यस्तो बालबालिकालाई यस्तो गणेश विष्टले यसरी हेर्नु भएको रहेछ, यो हामीले साथ दिनुपर्छ भन्ने खालका त्यस्ता बालबालिकाहरूका कथा।
कथा भन्नुपर्दा त अब आश्रममा 4 वर्षको बच्चाले 4 वर्षको भनौँ न चुरोट गाँजा खाने बच्चालाई पनि हामीले ल्याएर सुधारेका छौँ आश्रममा राखेर। हामीले मुगलिनबाट 2 जना बच्चा ल्याउँदै गर्दा उहाँहरू चुरोट खाने, गाँजा खाने, बस पार्क जुन मुगलिनको बस पार्कमा सुत्ने, रात दिन चोरेर खाने बच्चालाई ल्याएर हामीले उहाँहरूलाई पनि भविष्य निर्माणका लागि अगाडि बढायौँ। होइन, चितवनबाट ल्याएको हामीले।
र भविष्य निर्माणका लागि अगाडि बढायौँ। उहाँले चुरोट नपाउँदा कापीको पान्ना बेटारेर त्यो चुरोट जस्तै तान्नुहुन्थ्यो कि कापीको पान्ना बेटारेर चुरोट जस्तै बनाएर सल्काएर अगाडि तान्नुहुन्थ्यो। त्यति बेला हामीले उहाँहरूलाई बाहिर निस्किन नदिँदै गर्दा उहाँले त्यहीँभित्र एक दिन दुई दिन गर्दै सुर दिनुभयो। उहाँहरू अहिले पढ्दै हुनुहुन्छ, राम्रै गर्नुभएको छ। अहिले त्यहाँ म्याक्सिमम् पढ्ने बच्चाहरू त्यति कमजोरी हुनुहुन्न, राम्रै हुनुहुन्छ, बच्चाहरू पनि राम्रै हुनुहुन्छ। एउटा चाहिँ तपाईँहरू त्यहाँ जानुभयो भने अब हामीले सिकाएका कुराहरू संस्कारदेखि लिएर हरेक कुरा, बस्नेदेखि लिएर हरेक कुरा हामीले सकेसम्म सिकाउने प्रयासमा दौडिरहेका छौँ। सकेसम्म उहाँ बच्चाहरू पनि राम्रो बनिदिउन्, राम्रो गरिदिउन् भन्ने हाम्रो पनि कामना हो। त्यो चाहिँ हामी आशामा दौडिरहेका छौँ। एकदमै भन्नुपर्दा त बच्चाहरू एकदमै जस्तै कति पनि गाउँघरमा चाहिँ अङ्कल आन्टी जस्तै बुवा मम्मी नहुँदा, बुबा हुँदा मम्मी अर्कैसँग भागेर जाँदा या मम्मी नहुँदा बुबाले अर्कै आमा लिएर फरार हुँदा उहाँहरू एक्लो फिल हुँदै गर्दा त्यहाँ आएर बस्दाखेरि त हामीले चाहिँ एउटा समाज पाएका छौँ, हामीले एउटा बुवा आमा पाएका छौँ, हामीले एउटा फ्यामिली पाएका छौँ भन्नुहुन्छ। त्यसपछि एउटा चाहिँ त्यो चाहिँ खुसी, एउटा खुसीको कुरा चाहिँ मलाई कता कताबाट त्यो भित्र मनदेखि खुसी भएर आउँछ।
तपाईँ झट्ट हेर्दाखेरि हाम्रा दर्शक, भिडियोमा हेर्ने दर्शकहरूले ट्याक्क चिन्नुहुन्छ, तपाईँ एकदमै भर्खरको युवा हुनुहुन्छ होइन, अनि रेडियो सुन्ने श्रोताहरू हुनुहुन्छ जो कि तपाईँको आवाज सुनेर चाहिँ मान्छेले केही अनुमान लगाउन सके पनि ठ्याक्कै थाहा हुँदैन। तपाईँ ठ्याक्कै कति वर्षको हुनुभयो?
म अहिले 29 वर्षको भएँ।
29 वर्षको उमेरमा यति धेरै यति ठुलो जिम्मेवारी निर्वाह गर्दै आउनुभएको छ। तपाईँको काँधमा धेरै ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी सफलताका साथ आरोहण गर्नुहोला, पुरा गर्नुहोला। जस्तै अब तपाईँले यो बाल आश्रम खोल्नुपर्छ, मैले बालबालिकालाई रेखदेख गर्नुपर्छ भन्ने यो सोच चाहिँ कसरी आयो?
वास्तवमा सोच चाहिँ कहाँबाट आयो भन्दा विगत केही वर्ष अगाडि हामी केही साथीहरू जम्मा हुँदै गर्दा आफ्नो घर परिवारको फ्यामिलीका कुरा, ब्याकग्राउन्डका कुरा गर्दै गर्दा हाम्रो फ्यामिली, हुन त मेरो फ्यामिली कस्तो भनेपछि सरकारी जागिर कसैको पनि छैन मेरो फ्यामिलीमा। मेरो बुवा एक्लो छोरो, अनि सरकारी जागिर नहुँदै गर्दा मेरो बुवाले इन्डिया गएर गिट्टी कुटेर भारी बोकेर जसो जसो हामीलाई पढाउनु भयो नि त। जबकि मेरो बुवाले दुःख गर्दा मेहनत गर्दा त हामी भाइ बहिनीलाई पढाउनु यति हम्मे हम्मे भएको छ। मैले तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, मैले 10 क्लासमा पढ्दाखेरि मैले कार्टुनको डप्टी लिएर स्कुल जान्थेँ कि डप्टी किन्ने पैसा नहुँदा कार्टुन जुन चाउचाउको कार्टुनको चार कुने काटेर डप्टी यस्तै बनाएर त्यसलाई तल डप्टी बनाएर लगेर हामीले चाहिँ इक्जाम दिएर आउँथ्यौँ। त्यो सम्झ्यो भने अहिले आँखाबाट बरबर आँसु आउँछ। त्यो दिन पनि थिए, पेन अर्काको मागेर लेख्नुपर्ने अवस्था थियो होइन। त्यो अवस्था हुँदै गर्दा जबकि मेरो बुवा मम्मी हुँदा त यो हामीसँग यो छ भने जब बुवा मम्मी नहुँदाको हाल के होला, उहाँहरूको समस्या झन् कस्तो होला। एउटा उहाँहरूको कमसेकम हामी चाहिँ सहारा बनिदिउँ न, भर्याङ बनिदिउँ न, हामी भर्याङ बनिदियौँ भने उहाँहरूको चाहिँ उज्जवल भविष्य होस्, उद्देश्य प्राप्ति होस्, जिन्दगी बनोस् भन्ने उद्देश्यले हामी काम गर्दै आफूले दुई चार पैसा कमाउँदै उहाँहरूको खर्चलाई म्यानेजमेन्ट गर्दै अनि हामी अगाडि बढौँला भन्ने हिसाब सल्लाह भयो र त्यही सल्लाह अनुसार हामीले चाहिँ बालाश्रम खोल्ने एउटा निदो गऱ्यौँ र हामीले चितवन गएर चितवनबाट एउटा चाहिँ संस्थालाई उ गरेर ल्याएर जिल्ला प्रशासन कार्यालयमा दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि हामीले पालिका कोहलपुर र बैजनाथसँग समन्वय गरेर अहिले 12 जना बाबु नानीलाई अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ हामी साँच्चीकै हामीसँग जोडिने साथीहरू जो हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरोभन्दा ठुलो योगदान उहाँहरूको छ। उहाँहरूले जुन मलाई साथ सपोर्ट माया दिनुभएको छ त्यो नै सबैभन्दा ठुलो कुरा हो। बाबुहरू त्यहाँ बस्नु भएको छ, राम्रोसँग पढ्नु भएको छ। उहाँहरू म यति मात्र भन्छु, तपाईँहरूको भविष्य बन्नु भनेको सबैभन्दा राम्रो कुरा हो। तपाईँ त्यहाँबाट के गरेर निस्किनुहुन्छ त्यो मलाई थाहा छैन, तर तपाईँको भविष्य बन्नुपर्छ, तपाईँको जिन्दगी बनाउनुपर्छ। तपाईँहरूले हामीले बनाइदिने होइन, तपाईँ आफैले बनाउने हो। हामीले एउटा भर्याङको पुल मात्रै काम गरिदिने हो, पुलको काम मात्रै गरिदिने हो, सबै काम तपाईँको हो। तपाईँ चाहिँ एकदम इमान्दार, लगनशील, अनुशासित भएर तपाईँ पढ्नुहुनेछ, लेख्नुहुनेछ। यदि बाबुहरूले पनि यो भिडियो कहिले हेर्नुभयो भने यो कुराहरू सम्झेर उहाँहरू एकदमै अनुशासित भएर अगाडि बढ्नुहुनेछ भन्ने आशा विश्वास पनि लिएको छु र साथ दिने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
पक्कै पनि हामी बाबा आमा हुनेहरूको हालत त कस्तो हुन्थ्यो, हामीलाई पनि थुप्रै अभाव हुन्थे, थुप्रै आवश्यकताहरू पुरा हुन्थेनन्। हामीले पनि थोरै थोरै गर्दै म्यानेज गर्दै अगाडि बढेका थियौँ र बाबा आमा नहुने अनाथ बालबालिका, असहाय बालबालिकाको अवस्था कस्तो हुन्थ्यो होला। एकदम ओजनदार शब्द छ कि यो। एकदमै तपाईँको साथमा सबैजनाले हातेमालो गरून्, म फेरि पनि आग्रह गर्न चाहन्छु। जस्तै हामी केही तपाईँको अन्य विषयहरूसँग पनि जोडिन्छौँ हामी। तपाईँ थुप्रै तपाईँ थुप्रै सङ्घ संस्था लगायतका धेरै सञ्जालहरूमा जोडिनु भएको छ। बागिना कला केन्द्रलाई पनि तपाईँले सञ्चालन गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
एकदम एकदम
अहिले बागिना कला केन्द्रलाई कसरी अगाडि बढाइराख्नु भएको छ? अब जस्तै दसैँ तिहार आउँदैछ, दसैँ तिहार भनेको हाम्रो नेपालीहरूको एकदमै सांस्कृतिकसँग संस्कृतिसँग जोडिएको छ, सांस्कृतिक क्षेत्र सभ्यतासँग जोडिएको छ।
एकदम एकदम।
अहिले बागिना कला केन्द्रले के गर्ने त्यो?
बागिना कला केन्द्रले विगत लामो समयदेखि हामीसँग जोडिनुभएका साथीहरू पनि हामीसँग हुनुहुन्छ र नितान्त हामीले एकदम पुराना कलाकारलाई सम्मान गर्नुपर्छ र नयाँ गर्नु के अरे आफ्नो प्रतिभा अगाडि बढाउँदै गर्नुभएको कलाकारलाई उजागर गरेर उहाँहरूको कलालाई अगाडि बढाउनुपर्छ भन्ने हेतुका साथ बागिना कला केन्द्र कोहलपुर खोलिएको हो। र हामीले लामो समय कोहलपुरमा नृत्य सिकाउने नृत्य क्लास पनि खोल्यौँ बागिना कला केन्द्र र हामीसँग 130 जना बच्चा बच्चीले नियमित सिक्दै आउनुभएको थियो र कोरोना कालदेखि अहिले हामी बागिना कला केन्द्र बन्द गरेका छौँ। बन्द गर्दै गर्दा अहिले अब हामी फेरि देउसी भैलो कार्यक्रमको तयारीमा छौँ र अहिले हामीले हाम्रो नितान्त यहाँभन्दा अगाडि पनि बागिनाबाट भैली खेलेको पैसाले नितान्त सामाजिक क्षेत्रमा काम लगाउँथ्यौँ र अहिले पनि हामीले बागिना कला केन्द्रबाट उठेको रकमले चाहिँ देउसी भैलो कार्यक्रमबाट उठेको रकमले चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने र केही पैसा चाहिँ बाबु नानी दुःख गरेका बाबु नानीका लागि उहाँहरूलाई सानो सानो कार्यक्रमहरू गर्ने भन्ने चाहिँ उद्देश्यले देउसी भैलो कार्यक्रम खेल्दैछौँ।
अनि तपाईँ बैजनाथ जेसिसको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। जेसीले चाहिँ विशेष गरी थुप्रै सामाजिक क्षेत्रमा काम गर्दै आएको छ, आउँछ र यसले यसको उद्देश्य भनेको सामाजिक काम गर्ने अनि त्यसपछि व्यक्तित्व निर्माण गर्ने।
हजुर हजुर।
तपाईँले चाहिँ यो जेसिस बैजनाथ बाँके मार्फत के के कस्ता कस्ता किसिमका कामहरू गर्नुभएको छ?
म चाहिँ बैजनाथ जेसिसको संस्थापक अध्यक्ष भए तापनि म चाहिँ कोहलपुर जुनियर जेसिसको 2018 को अध्यक्ष र कोहलपुर जेसिसको 2021 को उपाध्यक्ष पनि भएको हुँदा कोहलपुर जुनियर जेसिसबाट मेरो यात्रा सुरु भएको जेसिस अभियानमा र अहिले बैजनाथ जेसीले एउटा मलाई जेसिसको एउटा व्यक्ति एक पद एक कार्यकाल, एक वर्षमा म अध्यक्ष हो, अब एक वर्ष मात्र अध्यक्ष हो, त्यहाँदेखि अध्यक्ष म फेरि बन्न पाउँदिनँ। एकचोटि म महासचिव भयो भने अर्कोचोटि म महासचिव बन्न पाउँदिनँ। त्यो कारणले गर्दा एक वर्षमा जे गर्ने एक वर्ष मात्रै गर्ने भएकाले मैले अहिले नितान्त त्यहाँका विद्यालयहरूमा हाजिर जवाब प्रतियोगिता, वक्तृत्व कला, स्थानीय सरकारसँग कार्यक्रम र त्यहाँ हाम्रो एउटा उद्देश्य जेसिसको उद्देश्य के छ भन्दाखेरि लागु औषध तथा दुर्व्यसनीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ हामी विद्यालय स्तरमा र त्यस्तो जोखिम बैजनाथमा कहाँ कहाँ छ त त्यस्तो जोखिम ठाउँ, त्यस्तो जोखिम ठाउँमा चाहिँ पहिचान गरेर त्यहाँका अभिभावकहरूलाई, त्यो क्षेत्रका अभिभावकहरूलाई चाहिँ भेला गरेर हामीले त्यस्ता खालका कार्यक्रमहरू पनि गरिरहेका छौँ र अहिले नितान्त हाम्रो उद्देश्य भनेको लागु औषध तथा दुर्व्यसनीलाई न्यूनीकरण गर्नका लागि हामी लागिरहेका छौँ जेसिसको अभियानबाट।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँसँग बोल्दै गर्दाखेरि आधा घन्टा बितेको पत्तै भएन। पक्कै पनि एकदमै सान्दर्भिक कुराकानी भयो। हामी अन्तिममा तपाईँलाई भन्न मन लागेको, हामीले सोध्न छुटाएको केही कुरा छ भने भन्न सक्नुहुन्छ।
यति बेला रेडियो कोहलपुर एफएम सुनेर बस्नुभएका तमाम दर्शकबिनहरूलाई म एउटा मात्र आग्रह के गर्छु भने जुन हामी केही साथीहरू मिलेर बाल आश्रम खोलिरहेका छौँ, चलाइरहेका छौँ, तपाईँहरूको साथ सपोर्ट र मायाको आवश्यकता छ। तपाईँहरू साथ सपोर्ट र माया गर्नुहुन्छ, गरिरहनु भएको छ र गर्नुहुनेछ भन्ने आशा र विश्वास छ। र यसै गरी तपाईँसँग पनि तपाईँको क्षेत्रमा त्यस्ता खालका बाबु नानीहरू हुनुहुन्छ भने मलाई सम्पर्क ल्याइदिनु होला। मेरो फेसबुकमा तपाईँ जोडिन सक्नुहुन्छ, जीबी गणेश छ। जीबी गणेश हान्ने बित्तिकै मेरो आइडी आउनेछ र तपाईँले त्यस्ता खालका बाबु नानीसँग मसँग कन्ट्याक्टमा ल्याइदिनु भयो भने मैले गर्नुपर्ने साथ सपोर्ट सहयोग मैले कुन ढङ्गले गर्नुपर्छ तिनी बाबु नानीको उद्देश्य प्राप्तिका लागि चाहिँ म लाग्नेछु र उहाँहरूलाई आश्रममै ल्याएर हुन्छ कि उहाँहरूलाई त्यहीँ मैले सपोर्ट सहयोग गरेर हुन्छ कि साथ सपोर्ट गरेर हुन्छ कि मैले केही रोल खेलेर हुन्छ कि उहाँहरूलाई साथ सपोर्ट र मैले यताबाट गर्नुपर्ने फुल्ली सपोर्ट गर्नेछु भन्ने उहाँ सम्पूर्ण दर्शकबिनहरूलाई म आग्रह गर्न चाहन्छु र सम्पर्कमा ल्याइदिन पनि म आग्रह गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो गणेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि बोलाएर यो मेरा केही कुराहरू राख्ने जमर्को गरिदिनु भयो। हजुरलाई यो रेडियो फ्यामिलीलाई र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामी कार्यक्रम डबलीमा छौँ। यति बेला डबलीमा हामीले आज विशेष कुराकानी गरेका थियौँ। बाँके सभ्यता बाल आश्रम बाँकेका सञ्चालक अध्यक्ष गणेश विष्ट, यसै गरी उहाँ बागिना कला केन्द्रका सञ्चालक पनि हुनुहुन्छ, यसै गरी बैजनाथ जेसिसका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। गणेश विष्टसँग कुराकानी गऱ्यौँ। उहाँले बाल आश्रम सञ्चालन गरिरहनु भएको छ। बैजनाथ गाउँपालिका वडा नम्बर 3 मा उहाँले आफ्नो व्यक्तिगत खर्चबाट 12 जना बालबालिकालाई आफ्नो रेखदेखमा राख्नु भएको छ। तपाईँ पनि उहाँसँग सहकार्य गर्न चाहनुहुन्छ, उहाँसँग जोडिन चाहनुहुन्छ भने गणेशजी तपाईँले आफ्नो नम्बर पनि छोड्न सक्नुहुन्छ।
मेरो नम्बर 9868053760, यो नमस्तेको नम्बर हो भने एनसेलको नम्बर 9800540675 यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ त, यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आजका लागि हाम्रो समय सकिसकेको छ। प्राविधिक साथीहरू आत्तिरहनु भएको छ, समय सकियो बिदा माग्नुहोस् भनेर। यतिन्जेल कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो फोन नम्बर रहेको छ 081541360 तथा रेडियो कोहलपुर एफएमको फेसबुक पेज मार्फत पनि तपाईँ हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। यसै गरी मलाई प्रविधितर्फ साथ दिने प्राविधिक साथी सुमन सिंह ठकुरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी क्यामेरामा साथ दिने प्राविधिक साथी नवीन परियारलाई पनि धेरै धेरै धन्यवाद भन्दै भिडियो एडिटिङका लागि साथ दिने साथी विजय परियारलाई पनि धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विधुत्मा रैका आजका लागि बिदा हुन्छु। अर्को दिन आउने बाचासहित बिदा हुन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अस्तव्यस्त नरहनुहोस्। धन्यवाद।